छन्। वसुन्धरा किङ्सबाट खेल्ने गर्छन् फरवर्ड मोहम्मद इब्राहिम। त्यति इफेक्टिभ हुन सकेनन् ढाका अबाहनीका मोहम्मद नबीब नवाज। तसर्थ उनको स्थानमा वसुन्धरा किङ्सका मोहम्मद इब्राहिमलाई प्रशिक्षक जेम्स डेले मैदान प्रवेश गराएका हुन्।
यसैबीच अमल गोयन,
यो डेन्जर बल हो, बराबरी गोलको अत्यन्तै नजिक थियो बंगलादेश यस पटक र मैदान प्रवेश गर्ने बित्तिकैको फर्स्ट टचमा मोहम्मद इब्राहिम गोलको अत्यन्तै नजिक थिए। देख्न सक्छौँ रिप्लेमा हामी। विकेश कुदुको लागि पनि उक्त बल रोक्ने सम्भावना निकै कम थियो यदि उक्त प्रहार फ्रेमभित्र पर्न सकेको भए। तर अफसोस मोहम्मद इब्राहिमले फ्रेमभित्र प्रहार गर्न सकेनन्। बराबरी गोलको सुनौलो अवसरलाई गुमाएको छ बंगलादेशले।
यसैबीच अट्याकको पालो बङ्गलादेशको राइट साइडबाट यहाँ अट्याक बुन्दै राम्रो ट्विस्ट एन्ड टर्न सटको प्रयास यहाँ निकै नै इफेक्टिभ देखिएका छन्। यहाँ मैदानमा प्रवेश गरेदेखि मोहम्मद इब्राहिम उनी हरेक एरियामा पुगिरहेका छन्। फ्रेस पेयर अफ लेग्स यहाँ बङ्गलादेशको लागि।
आधा घण्टाको समय लगभग बाँकी रहेको छ र बंगलादेशलाई यसै अवस्थामा पनि कम्तीमा 2 गोल आवश्यक छ फाइनल प्रवेशका लागि। नितिन थापाको हेड चेस्ट कन्ट्रोल र ब्याक पास दिएका छन् सुमन अर्याललाई। केही नर्भस देखिएका छन् यतिखेर नेपाली खेलाडीहरू।
विश्वनाथको स्पेस खोजिरहेका छन्, त्यहाँ साथी खोजिरहेका छन् र नेपाली टिम निकै नै कङ्क्रिट, निकै नै रेजोल्युट, निकै नै बलियो देखिएको छ आज। ब्याक फोर निकै नै राम्रो राम्रो लाइनमा खेलिरहेको छ। सुमन अर्याललाई कमान्ड गरिरहेका छन् त्यहाँ दुई डिफेन्डर्सहरू अनन्त तामाङ र विक्रम लामा। लामो थ्रो इन बक्समा अवसर यहाँ फर्स्ट टाइम क्लियरेन्स गर्दै डिफेन्डर नेपालका।
कुनै हतार छैन नेपाललाई, आरामसँग गोलकिपरलाई बल कलेक्ट गर्ने अवसर दिए थियो आनन्द तामाङले। बल खोज्ने प्रयासमा सुनिल बल अघि बढेर बल जित्न सफल भएका थिए तेज, तर अनियन्त्रित भएर लड्न पुगेर फाउल लिइएको छ। रियादुल हसन असिस्टेन्ट रेफ्रीसँग केही वाद विवाद गर्न पुगेका थिए, लकी रहे उनी, कार्ड पाएनन्। तेज तामाङलाई पुस गर्न पुगेका थिए रियादुल हसनले। मिक्सेन तामाङले यसै स्थानबाट लगभग भुटान विरुद्ध गोल गरेका थिए र यस पटक प्रहार गर्दैछन् सुनिल बल। सुनिल बलको फ्री किक प्रहार यो राम्रो हेडर थियो कप्तान सुजल श्रेष्ठको।
उत्कृष्ट बल यहाँ बक्समा, राम्रो कन्ट्याक्ट, राम्रो एन्टिसिपेसन त्यहाँ सुजल श्रेष्ठको, तर केही अन्तरले मात्र टाढा रह्यो दोस्रो गोलबाट नेपाली टिमको लागि। र थ्रोइङको अवसर बङ्गलादेशलाई थियो त्यहाँ, तर केही समयको लागि खेल रोकिएको छ। देख्न सक्छौँ रिप्लेमा निकै नै राम्रो अवसर थियो र फ्रस्ट्रेटेड अवश्य क्याप्टेन सुजल श्रेष्ठ।
बल स्पिन हुँदै बाहिरतर्फ गएको थियो सुजल श्रेष्ठको हेडर। फ्रेमभित्र परेको भए गोलकिपर अनिसुर रहमानका लागि कुनै कुनै अवसर थिएन उक्त बल बचाउने।
बङ्गलादेश अट्याकमा लेफ्ट साइडबाट राफात साथी खोज्दै त्यहाँ मिस पास, इन्टरसेप्सन नेपाली टिमको अभिषेक रिजाल स्पेस खोजिरहेका छन् क्रिएटिभ स्पेसमा, राइट साइडमा फिड गरे सुनिल बललाई। ओभरल्यापिङ रन थियो रेजिन सुब्बाको, तर सुनिल बलको पास केही हेभी थियो। गोलकिकको अवसर बङ्गलादेशलाई।
25 मिनटको खेल बाँकी रहेको अवस्था, नेपाल 1-0 अगाडि।
खेलको 11औं मिनेटमा सुनिल बलले सुजल श्रेष्ठको उत्कृष्ट पासमा उत्कृष्ट फिनिस गरेर नेपाललाई अग्रता दिलाएका थिए। सट्स अन टार्गेट नेपालको 2, बङ्गलादेशको 2 अहिलेसम्म। त्यसमध्ये नेपालले एक सट गोलमा परिणत गर्न सफल। अनिसुर रहमान वसुन्धरा किङ्सका गोलकिपर उनी।
अट्याकको प्रयासमा बङ्गलादेश त्यहाँ, तर त्यति कम्पोज अट्याक रहन सकेन। हामी देखिरहेका छौँ सञ्जीव, अट्याकिङ थर्डमा डिसब्यालेन्स भइरहेको छ टिम बङ्गलादेशको र क्रिएटिभ देखिएका छैनन् मिडफिल्डर्सहरू। यो आवश्यकता बङ्गलादेशको लागि।
र यो नेपालको डिफेन्स लाइन निकै अर्गनाइज भएको कारण पनि कठिन भइरहेको हो बङ्गलादेशलाई।
राम्रो फुटवर्क त्यहाँ सिरिङ गुरुङको, क्राउडको तारिफ उनलाई। सुमन अर्यालको लामो बलको प्रयास थियो, हुँदै बङ्गलादेशसँग नै बल।
मोहम्मद यासिन खान लङ बल दिए उनले। सुमन राम्रोसँग बललाई टर्न गरेर आफ्नो कन्ट्रोलमा लिएर बल फिट गरिएको थियो त्यहाँ सुनिल बलका लागि। राम्रो स्किल प्रदर्शन गरेका थिए तेज तामाङले। अनन्त तामाङ बलमा, लङ बल यहाँ कप्तान सुजलका लागि। सुजल श्रेष्ठले जम्प गरेर हेड पनि गरेका थिए।
सुजल श्रेष्ठ ओरिजिनली फरवर्ड नै रहेका छन्। उनी युथ टिमबाट खेल्दा फरवर्डको रूपमा खेल्छन्, खेल्थे उनी। अन्डर 16मा निराजन मल्ल
अर्णवसँगै खेल्दाखेरि सम्भवतः
र उनी आफ्नो नेचुरल पोजिसनमा छन् र त्यो फाइदा नेपाली टिमलाई भइरहेको हामी देख्न सक्छौँ। विभिन्न समयमा सुजल श्रेष्ठलाई मिडफिल्डर वा विङ्गरको रूपमा पनि प्रयोग गरियो, तर सुजल श्रेष्ठ एक्चुअली एकजना फरवर्ड हुन् भन्ने उदाहरण वा यसको स्पष्टीकरण हामीले देखिरहेका छौँ यी खेलहरूबाट।
कुनै समय सेन्टर मिडफिल्डरका रूपमा पनि प्रयोग गरिएको थियो, जसमा उनी त्यति सफल हुन सकेनन् र सुजल श्रेष्ठ के अगाडि बढिसकेको अवस्था थियो। ह्यान्डबल नवीद नवाजको हातमा लागेको थियो
मोहम्मद सादुद्दिनले त्यहाँ बललाई पञ्च गरिदिए। कुनै कुनै समय यो अफेन्सलाई येल्लो कार्ड पनि दिइने गर्छ, तर यो आउट अफ फ्रस्ट्रेसन थियो टाइम वेस्टको लागि भन्दा, सो अवस्थामा दिएन। यहाँ यसैबिच अवसर नेपाली टिमको लागि, नेपालको लागि यहाँ फ्री किकको अवसर।
र हिजो भुटानले श्रीलङ्कालाई 3-0ले पराजित गरिसकेपछि पोस्ट म्याच कन्फरेन्समा भुटानी टिमका प्रशिक्षक पेमाले फाइनलमा नेपालभन्दा बढी बङ्गलादेशलाई चाहेको कुरा बताएका थिए। यदि बङ्गलादेशसँग फाइनल खेल्न पायो भने दशरथ रङ्गशालाका दर्शकहरूको समर्थन भुटानलाई प्राप्त हुने अपेक्षा थियो उनको।
अवश्य पनि अघिल्लो खेलमा हामीले देख्न सक्यौँ, निकै नै राम्रो सपोर्ट थियो भुटानलाई। सुनिल बलको क्रस त्यहाँ फार साइडमा फ्लिक गर्ने प्रयासमा देखिन्थ्यो अनन्त, तर सोभन्दा अगाडि नै बङ्गलादेशका डिफेन्डरले बललाई क्लियर गर्ने प्रयास गरे। अझै पनि अवसर नेपाली टिमलाई। लामो थ्रो त्यहाँ अभिषेक रिजाल छन्, बल ड्रप गरे अनन्त, अभिषेक, यो राम्रो अवसर शेर्पाले।
पेनाल्टी सम्भवतः हामी अलिकति कन्फ्युज छौँ, केही
Substitution by Bangladesh. Jersey number 10, Mohammad Nabil Rizal is being replaced by jersey number 12, Rakib Hossain.
रेफ्रीसँग वाद विवाद गरिरहेका छन्, Card पाउनेछन् त्यहाँ। पेनाल्टी स्पटमा पोइन्ट गरिएको चाहिँ पनि देखिएको थियो, फाउल भएको हुनुपर्दछ सम्भवतः।
के कारण बङ्गलादेशका खेलाडीहरू